अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौँ। पहिले त तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न भएको छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा बनाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ। त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। तपाईँहरूले प्राप्त गर्ने अधिकार पनि प्राप्त गर्न सक्नुहोस् र तपाईँहरूले पुरा गर्नुपर्ने कर्तव्य पनि सही ढङ्गले पुरा गर्नुहोस्। तपाईँहरूको कर्मचारीको हैसियतमा तपाईँहरूको कार्यकालमा जसले सेवा प्राप्त गरेका छन् वा तपाईँहरूबाट सहज सेवा प्राप्त गरेको सुनेका छन्, ती सबैबाट तपाईँहरूले प्रशंसा प्राप्त गर्न सक्नुहोस्। तपाईँहरूलाई सम्झिँदा, तपाईँहरूलाई नाम लिँदा असल कर्मचारीको रूपमा, स्वच्छ कर्मचारीको रूपमा, सक्षम कर्मचारीको रूपमा सबैले नाम लिउन्, तपाईँहरूको सुयश सुकीर्ति फैलियोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। गत वर्ष भदौ 22 गते पुरस्कृत हुनुभएको घोषणा गरिनु भएर आज सम्मानित हुनुभएका सबै कर्मचारीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु र अर्को वर्ष सम्मानित हुने गरी आजै घोषणा गरिनुभएका कर्मचारी साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मैले कर्मचारीका समस्या पनि अलिकति बुझेको छु, अप्ठ्यारा कठिनाइहरू पनि बुझेको छु, बजार पनि देखेको छु, स्यालेरी पनि देखेको छु र 24 भयो कि के पर्खिएर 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 24 भएमा एउटा सानो पिर्का लगाइदिया हुन्छ, त्यसमा टेकेर जानुपर्ने अवस्था पनि देखेको छु। यी सबै कुराहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नुभएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौँ। पहिले त तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न भएको छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा बनाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ।